आज म Strait of Hormuz part 2 अनि इजरायलले इरानको न्युक्लियर साइटमा गरेको आक्रमणको बारेमा थोरै जानकारी गराउँछु। त्योभन्दा पहिले एउटा अचम्मको खबर सुन्नुहोस्। हुन त यो अचम्मको खबरले जन्म रसिया र युक्रेनको युद्धबाट लिन्छ। तपाईँलाई थाहा नै छ, 4 वर्षदेखि यो युद्ध चलिरहेको छ। तपाईँलाई यो कुरा पनि थाहा छ, डोनाल्ड ट्रम्पले पुतिनलाई फकाइरहेका छन् इरानलाई सहयोग नगर्नु भनेर। र तपाईँलाई यो कुरा पनि थाहा छ, पुतिनले एउटा प्रस्ताव पनि राखेका छन्। प्रस्ताव के हो भन्नुहुन्छ भने, यदि तपाईँले युक्रेनबाट हात झिक्नुभयो भने म पनि इरानबाट हात झिक्छु भनिरहेका छन्। अब पुतिन र डोनाल्ड ट्रम्प बीच सम्झौता भयो या भएन भन्ने कुराको त न्युज आएको छैन, तर डोनाल्ड ट्रम्पले युक्रेनको रक्षाका लागि भनेर राखेका वेपन्सहरू, हतियारहरू चाहिँ मिडल इस्टतिर सिफ्ट भइसक्यो। स्वयं जेलेन्स्की पनि साउदी अरेबियालाई सहयोग गर्न, साउदी अरेबियालाई चाहिँ प्रोटेक्ट गर्न भनेर साउदी अरेबिया जाँदैछन्। अर्थात् आफ्नो युद्ध एकातिर लडिरहेको छ, अमेरिकाले दिँदै आएको सहयोग पनि कटाएर मिडल इस्टतिर लगिसक्यो। आफू पनि व्यक्तिगत रूपमा आफ्नो मेन पावर लिएर मिडल इस्टतिर जाँदैछन् साउदीलाई प्रोटेक्ट गर्नको लागि। भनेपछि जेलेन्स्कीको यो खेल चाहिँ मेरो समझमा आएन। या त डोनाल्ड ट्रम्पले के पढाए जेलेन्स्कीलाई त्यो पनि थाहा छैन है। वास्तवमा त्यस्ता कुनै डिल भएका थिए, ल्यान्डको बारेमा कुनै डिल भइसकेको थियो, जेलेन्स्की यति चाहिँ रसियनलाई दिनैपर्छ, अब चुप लाग, अब बरु यतातिर लागौँ भनेर भनेका हुन् भने त्यसको बारेमा त न्युज आउनुपर्ने, किनभने यति ठुलो डिल भइसक्दाखेरि त डोनाल्ड ट्रम्पको मनमा कुरा अडिँदैन पक्का पनि। होइन भनेदेखि जेलेन्स्कीलाई के भयो या जेलेन्स्कीलाई होइन भनेदेखि जेलेन्स्कीको यो प्लान, जेलेन्स्कीको यो चाल मेरो समझमा चाहिँ आएन है। तपाईँहरूलाई यसको बारेमा के थाहा छ या तपाईँहरूले के अनुमान लगाउन सक्नुहुन्छ भने प्लिज अवश्य पनि कमेन्ट गर्नु है। र अर्को कुरा तपाईँहरूलाई थाहा नै होला, इजरायलले इरानको न्युक्लियर साइटमा अट्याक गरेको छ, लगभग 4-5 ठाउँमा बम्बिङ भएको छ, तर न्युक्लियर लिकेज भएको छैन भन्ने कुरा लगभग लगभग पुष्टि भइसकेको छ। तर वास्तवमै इजरायलले गरेको एट्याकमा चाहिँ इरानको न्युक्लियर साइटका जुन इन्डस्ट्रीहरू हुन्छन्, इन्डस्ट्री अनि मिलिट्री क्याम्पहरू चाहिँ ध्वस्त भए भन्ने कुरा न्युजमा आइरहेको छ। वास्तवमै अमेरिका र इजरायलले इरानमाथि गरेको बम्बिङबाट अरू कति क्षति भयो भन्ने कुरा त हामी बुझ्न सक्दैनौँ, किनभने जति न्युज इरानले हामीलाई दिन्छ त्यति न्युज मात्र हामीले कभर गर्न सक्ने हो। किनभने इरानमा प्रजातन्त्र छैन, त्यहाँ कोही न्युज रिपोर्टर पुग्न पाउँदैनन्, उनीहरूकै मिडियाले जे जति कुराहरू आउट गर्छन् त्यति नै कुरा आउने हुन्, किनकि त्यहाँनिर निरङ्कुश शासन छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ। अब कुरा गरौँ Strait of Hormuz part 2। Part 2 कहाँबाट आयो भन्नुहुन्छ होला। वास्तवमा पार्ट 2 भन्दा पहिले तपाईँलाई म पार्ट 1 को बारेमा जानकारी गराउँछु, यहाँ हेर्दै गर्नु होला। यो स्ट्रेट अफ हर्मोज भनेको कुन एरिया हो भन्नुहुन्छ भने युएई को पूर्वी साइड र इरानको पश्चिमी साइडमा पर्छ है। र यो एउटा यहाँ एउटा चिकन नेक जस्तो छ, यसैलाई चाहिँ स्ट्रेट अफ हर्मोज भनिन्छ, जहाँबाट चाहिँ कुवेत, कतार, इरान यी सबै देशबाट निक्लिने ओइलहरू चाहिँ यहाँबाट पास भएर जान्छ। अर्थात् यो एउटा जलमार्ग हो, एकदमै महत्त्वपूर्ण जलमार्ग हो, जहाँबाट चाहिँ लगभग लगभग संसारमा उत्पादित 30-35% ओइल चाहिँ निक्लिएर बाहिर आउँछ, संसारमा निक्लिन्छ। अब Strait of Hormuz part 2 चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो इमेजमा देख्न सक्नुहुन्छ। यहाँ इमेजमा हेर्नु है, तपाईँलाई म यहाँ इमेज देखाइदिइरहेको छु। यो इमेजमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ अर्को पनि यस्तै एउटा चाहिँ समुद्री मार्ग छ जो चाहिँ ठ्याक्कै यो यमन भन्ने ठाउँमा छ। अब यो यमनमा को छ त भन्नुहुन्छ भने इरानको प्रोक्सी अर्गनाइजेसन हुती, सबैभन्दा स्ट्रङ अर्गनाइजेसन भन्दा पनि हुन्छ क्या। र अब यो कहाँ छ त भन्दा नि यो रेड सीको मुखमा आफ्नो अड्डा जमाएर बसेको छ क्या। ठ्याक्कै यसको अड्डा यहाँनिर छ। अब यो रेड सी हो। अब यो रेड सीको भूमिका के छ त भन्नुहुन्छ भने यो रेड सी सिर्फ तेल आउने बाटो मात्रै होइन क्या, यो रेड सी युरोप र एसियालाई जोड्ने पुल हो भन्दा पनि हुन्छ क्या। अब हुन त हाम्रो पुलहरू चाहिँ खोलामाथि बनेका हुन्छन्, तर यहाँ चाहिँ समुद्र पुल भन्छ यदि त्यहाँबाट बाइपास हुने ठाउँ छ भनेदेखि। यदि अब यसको भूमिका कति छ, यसले के कस्तो काम गर्छ भन्नुहुन्छ भने यो रेड सी हुँदै लगभग लगभग संसारको 15% व्यापार हुन्छ क्या, टोटल वर्ल्डको 15% चाहिँ यहाँबाट मात्र व्यापार हुन्छ। र अब यदि यो बाटो ब्लक गर्ने भने के असर पर्छ त भन्नुहुन्छ भने जुन काम एक दिनमा हुन्छ त्यो काम, जुन जहाज एक दिनमा युरोपबाट एसिया आइपुग्छ त्यो जहाजलाई 15 दिन लाग्छ क्या घुमेर आउनु पर्यो भने। भनेपछि त्यसमा कस्ट कति बढ्छ होला त? साँच्चै भन्नुपर्दा अहिलेको अर्थतन्त्रमा अब यो बाटो बन्द हुनु भनेको व्यावसायिक रूपमा धेरै ठुलो घाटा बेहोर्नु हो या धेरै ठुलो मूल्य वृद्धि सहनको लागि तयार हुनुपर्छ क्या। तपाईँलाई एउटा कुरा म के भन्छु भने वास्तवमै इरानको मास्टर माइन्ड, इरानको प्लानिङ हेर्नु, यिनीहरूले कहाँ कहाँ छ संसारको नस, कहाँ संसारको गला कहाँ कहाँ छ, कहाँ कहाँ दबाउँदाखेरि चाहिँ भोलि ऐठन पार्न सकिन्छ, त्यहीँ त्यहीँ दबाउनको लागि यिनीहरू रेडी भएर बसेका छन् क्या। त्यसै भनेको होइन क्या, इरानले लगभग लगभग 2 दर्जनभन्दा बढी प्रोक्सी अर्गनाइजेसनहरू छन् क्या इरानका। हमास हेर्नुभयो, इजरायलको गला दबाउनलाई ठ्याक्कै इजरायलकै काखमा आएर बसेको थियो, गाजामा आएर। अब यो हुती हेर्नु, ठ्याक्कै रेड सीमा आएर बसेको छ, रेड सीको गलामा आएर।